Hello everyone, welcome to the playlist. आज चाहिँ सीको पहिलो भिडियो सी प्रोग्राम है त। सो सी प्रोग्रामिङ सुरु गर्दै गर्दा यो प्रोग्राम भनेको चाहिँ के हो त? प्रोग्राम भनेको चाहिँ एउटा स्टेप बाई स्टेप इन्स्ट्रक्सन हो, एउटा टास्क हो जो चाहिँ हामी कम्प्युटरलाई गर्छौँ। सो कम्प्युटर भनेको एकदम निर्जीव वस्तु हो क्या, त्यसले त्योसँग सोच्न सक्ने केही क्षमता छैन। त्यसले मात्र हामीले जे भन्छौँ त्यति मात्रै कुरा गर्छ। त्यसले हामीले जे भन्यो, हामीले उठ भन्यो भने उठ गर्छ, हामीले बस भन्यो भने बस, उठ बस त गर्दैन, तर जे होस् हामीले जे काम गराउँछौँ त्यो काम चाहिँ त्यसले गर्छ। जस्तै अब मैले हजुरलाई ल अब ल्यापटप खोलेर प्रोग्राम गर्नु बस्नुहोस् भन्नुभयो भने चाहिँ मैले हजुरलाई प्रोग्राम गरेको भयो कि। हो, यो प्रोग्रामिङ भनेको केही होइन, खालि कम्प्युटरलाई दिने टास्क हो। अब कम्प्युटरलाई त हामीले टास्क दियौँ, तर कम्प्युटरले हामीले बुझे जस्तै गरी इङ्ग्लिस बुझ्छ त? बुझ्दैन नि त। अब त्यसलाई त त्यसले बुझ्न सक्ने भाषामा दिनु पर्यो। अब कम्प्युटरले बुझ्न सक्ने भाषा भनेको एउटा मात्र, त्यो हो बाइनेरी। र बाइनेरी भनेको 0 र 1, 0 र 1 को फर्ममा मात्रै दियो भने कम्प्युटरले बुझ्छ, अरू कुराहरू यसले बुझ्दैन। उसले इङ्ग्लिस बुझ्दैन, उसले नेपाली बुझ्दैन, उसले केही पनि बुझ्दैन, उसले अरू भाषा नै बुझ्दैन। उसले मात्र के बुझ्छ? उसले 0 बुझ्छ, उसले 1 बुझ्छ, उसले बाइनेरी बुझ्छ। ल अब हामी सीको कोड हेरौँ है त, कस्तो देखिन्छ भनेर। यदि हजुरहरूले यो सेटअप गर्नुभएको छैन भने युट्युबमा भिडियोजहरू छ सी कसरी सेटअप गर्ने भनेर, हजुरहरूलाई त्यो भिडियो हेरेर यसमा आउनु होला है त। कम्पाइलर सेटअप गर्नु होला, भिएस कोडमा सेटअप गर्नु होला, अथवा कुनै पनि आइडीमा सेटअप गरेर अनि यहाँ आउनु। यो चाहिँ हो हाम्रो सीको पहिलो कोड। यसमा हेरौँ, यसमा त इङ्ग्लिसमा लेखेछ अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेछ, सी ल्याङ्ग्वेजमा लेखेछ। तर अघि भर्खर हामीले कुरा गऱ्यौँ, कम्प्युटरले त बाइनेरी मात्रै बुझ्छ, 0 र 1 मात्रै बुझ्छ, तर यहाँ त 0 र 1 त केही पनि छैन। सो कम्प्युटरले बुझ्छ चाहिँ कसरी हामीले यसलाई के भनिरह हो भनेर भन्दाखेरि चाहिँ अब जस्तै हामीले कुनै पनि नबुझ्ने भाषा अथवा जस्तै ल एउटा इक्जाम्पल लियौँ, हामी चाइना गयौँ। हामीले चाइना गयौँ भने हामीले नेपालीमा बोल्छौँ किन, त्यहाँ गएर सोध्छौँ हेलो दाजु के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ भनेर। तर चाइनिजले चाहिँ के गर्छ, त्यो कुरा बुझ्दैन नि त, के भन्छ यो मान्छेले भन्छ। तर अब हामीले बिचमा एउटा ट्रान्सलेटर युज गऱ्यौँ, हामीले ट्रान्सलेटर युज गऱ्यौँ भने त उसले यो ट्रान्सलेटरले त उसलाई चाइनिजमा भनिदिन्छ हामीले भनेको कुरा, र अनि हामीले उसलाई नेपालीमा भन्छौँ र उसले चाइनिजमा भन्छ। भनेपछि यो नेपालीमा भनेको कुरा उसले यो चाइनिजमा बुझ्छ। हो, त्यसै गरी कम्प्युटरमा पनि कम्पाइलर भन्ने हुन्छ, जसले हामीले सीमा लेखेको कोड कम्प्युटरलाई बाइनेरीमा लगेर बुझाइदिन्छ, बाइनेरीमा बुझाउँछ 0 र 1मा। अनि बल्ल हामीले सीमा के भन्न खोजेको हो उसले बाइनेरीमा त्यो गरिदिन्छ, त्यो टास्क बुझ्छ है त। प्रोग्रामिङ बेसिकली यही हो। अब प्रोग्रामिङ कसरी चल्छ त र प्रोग्रामिङको ओभरअल फ्लो कस्तो हुन्छ त भन्दाखेरि अघि हामीले देख्यौँ नि यो सीको कोड भनेको यसलाई सोर्स कोड भन्छ। यो सोर्स कोड भयो। अब सोर्स कोडलाई कम्पाइलरले कम्पाइल गर्छ, त्यो भनेको एक्जिक्युटेबल कोड भन्छ। एक्जिक्युटेबल कोड गर्छ अनि त्यो एक्जिक्युटेबल कोड चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा हुन्छ, त्यो भनेको मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा हुन्छ, त्यो भनेको मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा हुन्छ। मेसिनले बुझिसकेपछि के हुन्छ, हामीले भनेको कुराहरू उसले आउटपुटमा दिन्छ। अब हामीले नाम प्रिन्ट गर भनेछौँ भने नाम प्रिन्ट गरेर दिन्छ, अथवा उसलाई यो काम गर भनेछौँ भने यो काम गरेर दिन्छ। अब बेसिकली हामीले प्रोग्रामिङमा जे गर भनेछौँ उसले आउटपुटमा पनि त्यही गर्छ। हो, त्यो चाहिँ केले गर्ने रहेछ, केले ट्रान्सलेट गर्ने रहेछ, कम्पाइलरले ट्रान्सलेट गर्ने रहेछ। बुझ्नुभयो नि त यहाँसम्म? यदि केही बुझ्नु भएको छैन भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ हजुरहरूको क्वेरी। ल अब हामी फर्स्ट कोड बुझ्नतिर जाउँ है त। अब हामीले यसको ओभरअल फ्लो बुझिसकेपछि त सो अब यसमा देख्न सक्नुहुन्छ, अब यसमा के के कुराहरू लेखेछ, कुनै कुनै सिम्बलहरूमा लेखेछ, ह्यासट्याग लेखेछ होइन, ब्राकेट ओपन गरेछ अनि ग्रेटर देन लेस देन भित्र लेखेछ। हो, त्यो सब के के हो भन्ने कुरो बुझौँ है त। पहिला सुरुमा त्यो बुझ्नुभन्दा पहिला यसले काम के गर्छ भनेर बुझौँ है त। यसले चाहिँ हेलो वर्ल्ड भनेर प्रिन्ट गर्दो रहेछ, हेलो वर्ल्ड फर्स्ट क्लास भनेर। अब त्यो काम यसले प्रिन्ट गर्यो। अब हजुरहरूले भन्न सक्नुहुन्छ नि त, ल हामीले त्यहाँ इङ्ग्लिसमा लेखेको थियौँ, अब यहाँनिर त कुनै काम गर भनेको छैनौँ, कसरी यसले हेलो वर्ल्ड प्रिन्ट गर्यो होला, अथवा हेलो वर्ल्डै मात्रै किन प्रिन्ट गर्यो होला, कसरी प्रिन्ट अरू चाहिँ किन प्रिन्ट गरेन, हेलो हाई किन प्रिन्ट गरेन भन्ने कुरा लगभग लगभग बुझ्नुभयो होला हजुरहरूले। किनभने कम्पाइलर सोर्स कोडबाट कम्पाइलरमा जान्छ र कम्पाइलरले त्यो सोर्स कोडलाई ट्रान्सलेट गरेर मेसिन लेभल कोडमा लान्छ र मेसिन लेभल कोडमा लगिसकेपछि हामीले के काम गराएको हो त्यो काम उसले बुझ्छ र आउटपुट दिन्छ है नि त। हो, त्यही हो यसमा बेसिकली भएको चाहिँ, र हरेक प्रोग्रामिङमा हुने पनि त्यही हो। र अब यसको लाइन बाई लाइन कोड बुझौँ है त, यसले भन्न के खोजेको, हामीले गर्नु के पर्ने हो भनेर। सो फर्स्टमा यो इन्क्लुड ह्यासट्याग इन्क्लुड stdio.h भनेको छ नि, यो भनेको चाहिँ हेडर फाइल हो, यो भनेको चाहिँ हेडर फाइल हो। सो यसमा चाहिँ के के हुन्छ, यसमा चाहिँ कुन कुन मेथडहरू, कुन कुन, यो चाहिँ एउटा बाक्सा जस्तो हो कि त्यो बाक्साभित्र चाहिँ के के कुराहरू राखेको छ भन्ने कुरो गर्छ हो। यसले चाहिँ यहाँनिर मेथडहरू स्टोर गर्छ। जस्तै हजुरहरूको घरमा बाक्सा भयो भने त के हुन्छ, अथवा बाक्सामा लुगा होला, लुगामा पनि त जाडोको लुगा होला, गर्मीको लुगा होला, र बाक्सा नम्बर एमा जाडोको लुगा छ, बाक्सा नम्बर बीमा गर्मीको लुगा छ भने हजुरले गर्मी महिनामा कुन बाक्सा खोल्नुहुन्छ, कुन बक्सा चलाउनुहुन्छ? ए बाक्सा चलाउनुहुन्छ नि त। हो, यो इन्क्लुड एसटी श्री भनेको हेडर फाइल त्यही हो। यसले चाहिँ यो प्रिन्टएफ भन्ने कुराहरू यसले यहाँ स्टोर गर्छ। अब यो अर्को मेन छ। मेन भनेको चाहिँ प्रोग्रामिङको स्टार्टिङ पोइन्ट है। यसले चाहिँ यहाँबाट चाहिँ अब हाम्रो प्रोग्राम सुरु भयो है भन्ने कुरा जनाउँछ। र यो दुईवटा कर्ली ब्रेसेसभित्र हामी जे पनि लेख्छौँ त्यो कुराहरू एक्जिक्युट हुन्छ, त्यो कुराहरू नै प्रोग्राम हुन्छ अथवा त्यो कुराहरू नै टास्क हुन्छ कि कम्प्युटरले गर्नुपर्ने कामहरू चाहिँ त्यही यही दुईवटा कर्ली ब्रेसेसभित्र लेखेको हुन्छ है त। अब यो प्रिन्टएफ भनेको चाहिँ प्रिन्ट गर भनेको हो, र प्रिन्टएफभित्र यो डबल कोटेसनभित्र जति पनि कुराहरू हामीले लेख्छौँ नि त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। अब जस्तै हजुरको यहाँ आउटपुटमा पनि हेर्नु त, अब हामीले यहाँ हेलो वर्ल्ड लेख्यौँ नि, फर्स्ट क्लास भन्ने मात्रै प्रिन्ट भयो। अब यसमा मैले क्लास हाई भनेर लेख्थेँ भने के हुन्छ, फेरि यहाँनिर हेर्नु त hello world first class hi भनेर प्रिन्ट भयो नि त। हो, अब यो कर्ली ब्रेसेस होइन, यो डबल कोटेसनभित्र जे पनि लेखिन्छ हो त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। हो, त्यो चाहिँ। अब अर्को कुरा आयो यहाँनिर यो स्ल्यास एन भन्ने कुरो छ किन, यो स्ल्यास एन भनेको चाहिँ नेक्स्ट लाइन भनेको, यो यसमा अहिले एकछिन आउँछु। र यो प्रिन्टएफ भइसकेपछि यहाँ के छ, सेमिकलन दिएको छ नि त। सेमिकलनले के भन्छ, अब यो लाइनको स्टेटमेन्ट सक्यो है, अब यो यहाँसम्म मात्रै एक्जिक्युट गर्ने हो है, अब नेक्स्ट लाइनमा जाने हो भन्ने कुरो चाहिँ यो सेमिकलनले बुझाउँछ। यदि सेमिकलन छ भने चाहिँ त्यो प्रोग्राम सक्यो भन्छ, मतलब त्यो लाइन एक्जिक्युसन सक्यो भन्छ। अब त्यहाँ सेमिकलन छैन भने चाहिँ त्यहाँ अझै आउने बाँकी छ, यो लाइन सकिएको छैन भन्ने बुझिन्छ। त्यसै गरी रिटर्न भनेको चाहिँ अब यो मेथडभित्र गर्ने काम सकियो, अब तिमी फर्केर जाऊ अथवा योभन्दा तल केही नजाऊ भन्ने कुरा बुझिन्छ। अब यो अघि स्ल्यास एन भनेको थिएँ, अब स्ल्यास एन भनेको चाहिँ के भन्दाखेरि स्ल्यास एन भनेको चाहिँ नेक्स्ट लाइन प्रिन्ट गर भनेको। अब यहाँभित्र यहाँ पछाडि जे पनि आउँछ त्यो नेक्स्ट लाइनमा प्रिन्ट गर भनेको। अब यो त एउटा मात्रै लाइन छ, नेक्स्ट लाइनमा के प्रिन्ट गर्ने भन्ने लाग्छ भने चाहिँ अब हामीले यहाँ स्ल्यास एन हटाएर अब यहाँ हामीले अरू थोक लेख्थ्यौँ भने जस्तै जिएफसिएस लेख्थ्यौँ भने अब यहाँ नेक्स्ट लाइनमा प्रिन्ट भएर आउँछ है, जिएफसिएस वालालाई नेक्स्ट लाइनमा आयो। त्यसै गरी अब हामीले यो स्ल्यास एन हटाइदियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सेम लाइनमा प्रिन्ट भएर आउँछ, किनकि हामीले त त्यसलाई भनेकै छैनौँ नि त नेक्स्ट लाइनमा प्रिन्ट गर्ने हो कि केमा प्रिन्ट गर्ने हो भनेर। अब उसले त अब नभनेपछि सम्म गर्दैन, हो हामीले प्रोग्राम उसलाई गरेको छैन अब नेक्स्ट लाइनमा प्रिन्ट गर भनेर। त्यही हो, यसमा नेक्स्ट लाइन मात्रै होइन, नेक्स्ट ट्याब भन्ने पनि हुन्छ।
त्यो चाहिँ स्ल्यास टी हुन्छ र यसले चाहिँ त्यही एउटै लाइनमा तर बिचमा ट्याब दिएर एउटा ट्याब बराबरको स्पेस दिएर प्रिन्ट गरिदिन्छ है त। र सेमिकलन यसको त्यो हो। अब सेमिकलन छैन भने के हुन्छ? सेमिकलन छैन भने इरोर आउँछ। हेर्नु तपाईँले यहाँ के भन्छ, यहाँ एक्सपेक्टेड सेमिकलन बिफोर रिटर्न भन्छ नि, बिफोर रिटर्न भन्दा अगाडि सेमिकलन छुट्यो भनेर भन्छ। हो, यो भनेको कम्पाइलरले गर्ने कुरो हो। कम्पाइलरले के गर्छ? कम्पाइलरले एज अ होल कोडलाई नै लिएर अनि एक्जिक्युटेबल बनाउनुभन्दा अगाडि चेक गर्छ यसमा कुनै सिन्ट्याक्स एरर छ कि, यसमा कुनै एररहरू छ कि जुन चाहिँ कम्प्युटरले बुझ्दैन कि भन्ने कुरा हो। त्यो कुरा चाहिँ कम्पाइलरले चेक गर्छ, कम्पाइलरले चेक गर्छ है त। हो, कम्पाइलरले अब यहाँनिर हाम्रो ठ्याक्कै एरर पत्ता लाग्यो नि त। आजको भिडियो अब यति भयो है त। अब हजुरहरूलाई के थाहा भयो? अब हजुरहरू पनि यो प्रोग्राम एक्जिक्युसन गरेर हेर्नु होला है त। अब हजुरहरूको टास्क चाहिँ के भयो भन्दाखेरि हजुरहरूले प्रिन्ट गर्नुपर्ने भयो हजुरको नाम र कुन एड्रेसमा बस्नुहुन्छ भनेर। त्यसै नेक्स्ट लाइनमा, यसै गरी नेक्स्ट लाइनमा दुईटा लाइनमा प्रिन्ट गरेर कमेन्ट गर्नु होला कोड चाहिँ है त। हस् त, आजलाई यति नै गरौँ है त। प्र्याक्टिस चाहिँ नबिर्सिनु होला, किनकि प्रोग्रामिङमा अहिले हेरेको कुरा सजिलो जस्तो लाग्छ तर प्र्याक्टिस गर्दै जानुपर्छ अनि मात्रै प्रोग्रामिङ आउँछ है त। So see you in the next video. Thank you.